देवी प्रतिभा नामले परिचित प्रतिभा पराजुली पशुपतिमा चलिरहेको कोटी होममा कथा वाचन गरेर भर्खरै भारत फर्किएकी छिन्। लगत्तै उनको सोच्ने क्षमता र ढाँट्ने दक्षताको त्यसैअनुसार चर्चा भइरहेको छ। कतिपयले उनलाई पुरुषवादी चिन्तनले ग्रसित महिलाका रूपमा चिने भने कतिपयले धर्मको आवरणमा झुट बोल्न सिपालु महिला भनेर बुझे। जे होस्, उनी नेपालबाट भाइरल नै बनेर भारत फर्किन्। त्यस लगत्तै उनका झुटबारे एकपछि अर्को तथ्य सार्वजनिक हुने क्रम जारी छ। जुन तथ्यले उनी नेपालमा पैसा कमाउनका लागि मात्रै आएकी थिइन् भन्नलाई कुनै कन्जुसिया गर्नु पर्दैन। यही भिडियो जसले उनलाई पुरुषवादी चिन्तनले ग्रसित महिलाको रूपमा चित्रण गरायो।
चाहे पति जस्तो सुकै होस् रे, पतिभित्र एउटा पनि राम्रो गुण छैन, एउटा पनि राम्रो काम गर्दैन, पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो।
यो भिडियोसँगै अब उनको झुटको पर्दा खोल्नतिर लागौं। झुट बोल्ने ढाँट्ने काम अधर्मीहरूले मात्रै गर्ने गर्छन्, तर देवी प्रतिभाले आफूलाई 23 वर्षकी अविवाहित युवती भनेर संसारलाई ढाँटेर अधर्म कर्म गरेकी छिन्। उनी अहिले 28 वर्षको भइसकेकी उनकै पारिवारिक स्रोतले भनेको छ। 5 वर्ष उमेर घटाएर उनले आफूलाई किन 23 वर्षको भनेर चिनाइन् त्यो उनैले जानुन्। उनले आफूलाई अविवाहित नारीको रूपमा चिनाउँदै आएकी छिन्, तर उनको विवाह भइसकेको प्रमाण समेत सार्वजनिक भएको छ। उनले 16 वर्षको उमेरमा विवाह गरेको खुलेको छ। यो तस्बिरमा देखिएका व्यक्ति उनका श्रीमान हुन् भने उनी भारतीय हुन्, जो बाल प्रभुजी महाराज नामले चिन्छन्। उनको वास्तविक नाम शैलेन्द्र चन्द हो। उत्तर प्रदेश निवासी शैलेन्द्र पत्नी प्रतिभा जस्तै कथावाचक हुन्। उनीहरू दुवैले एकैसाथ कथावाचनको प्रशिक्षण लिएको बुझिएको छ। श्रीमान र श्रीमतीले प्रवचनमा बोल्ने कुराहरू लगभग उस्तै हुन्छन्। प्यार से बोलो ना भन्ने थेगो श्रीमानले पनि प्रयोग गर्ने गरेका छन्। साथै दुवैजना उस्तै पुरुषवादी चिन्तनबाट ग्रस्त भएको पाइन्छ। एउटा प्रवचनमा शैलेन्द्र भन्छन्, हरेक पत्नीले बिहान आफ्नो पति भन्दा अगाडि नै उठ्नुपर्छ। यो पतिव्रता नारीको लक्षण हो। जो पति आफ्नो पत्नीलाई सेवा गर्छन् यो ठिक होइन। पत्नीको सेवा पतिले गर्नु हुँदैन। अहिले त पत्नीहरूले साथीहरूलाई खुसी हुँदै सुनाउँछन्, मैले भान्सामा तरकारी काट्दा मेरो पतिले मिठो मुछ्नुहुन्छ, के तपाईँहरू यसलाई ठिक मान्नुहुन्छ? यो ठिक होइन। जुन काम पत्नीको हो त्यो पतिले गर्नु राम्रो हुँदैन। अब अर्को झुटबारे पनि कुरा गरौँ। केही दिन अघि एउटा टेलिभिजन अन्तर्वार्तामा उनले आफूलाई भारत सरकारले सुरक्षाकर्मी उपलब्ध गराएको दावी गरेकी थिइन्। प्रतिभा स्वयंले आफूसँग केही सरकारी सुरक्षाकर्मी रहेको बताएकी थिइन्, तर उनले भने जस्तो भारत सरकारले सुरक्षाकर्मी उपलब्ध गराएको कुनै पनि तथ्य अहिलेसम्म भेटिएको छैन। बरु कोटी होममा बडीगार्डको रूपमा आएका एकजनाले आफूलाई दैनिक 1200 भारूमा प्रतिभाले केही दिनका लागि भर्ती गरेको भनेर दिएको अभिव्यक्तिले तपाई हामी सबैलाई झसङ्ग गराउँछ।
सुरक्षाकर्मी त ठिक छ, म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन पनि पहिलेदेखि नै अलर्ट हुन्छ।
यति मात्रै होइन, उनले आफ्नो शैक्षिक योग्यताबारे समेत झुट बोलेकी छिन्। केही दिन अघि टेलिभिजनमा एउटा अन्तर्वार्ता दिएकी थिइन्। आफ्नो अध्ययनको सिलसिलाबारे वर्णन गरेकी थिइन्। शास्त्री बीएस सरह र आचार्य एमएस सरह कहाँ पढेको हो भन्ने बारे जवाफ दिन सकिनन्। पारिवारिक स्रोतका अनुसार कार्यक्रममा दावी गरिए जस्तो प्रतिभाले आचार्यसम्म अध्ययन गरेकी छैनन्। उनले बढीमा उत्तर मध्यमा IS सरह पढेको हुन सक्ने बताइन्छ। कतैबाट पैसा खर्च गरेर सर्टिफिकेट बनाएको भए बेग्लै कुरा, पढेरै डिग्री हासिल गरेको कुरा चाहिँ गलत रहेको स्रोतको दावी छ। प्रतिभा एक प्रभावशाली युवती अवश्य हुन्। उनका प्रवचनहरू कर्णप्रिय हुन्छन्। अडियन्सलाई मात्र मुग्ध पार्ने क्षमता राख्छिन्। उनले कम उमेरमै भारत जस्तो विशाल जनसंख्या भएको देशमा आफ्नो पहिचान बनाउन सफल भएकी छिन्। आफ्नो माटोकी एक चेलीले अन्तर्राष्ट्रिय ख्याति कमाउँदा हरेक नेपालीलाई खुसी लाग्नु स्वाभाविकै हो। तर उनले कुनै पनि झुट बोल्नुपर्ने आवश्यकता देखिँदैन। उनले आफूलाई झुट बोल्ने युवतीको रूपमा चित्रण गरेर भारत फर्किएकी छिन्। साथै एउटा धर्म प्रचारकले दायाँ बायाँ बाउन्सरहरू राखेर प्रवचन दिनु जस्तो आडम्बर अरू केही पनि हुन सक्दैन। यस्तो नचाहिँदो तुजुकले हिन्दू धर्ममाथि औँला उठाउनेहरूलाई नै बल मिलिरहेको छ। उनी सेलिब्रेटी होइनन्, एक साधिका हुन्। पैसा कमाउने धन्दाकै लागि मात्रै धर्मको खोल ओढेर यसरी हिँडिएको हो भने चाहिँ त्यो धेरै समयका लागि नहुन सक्छ।